जलज जोक जिमि गुण बिलगाई उपजहि एक। एउटै तलाउमा कमल पनि उम्रिएको छ, त्यही तलाउमा अनेक प्रकारका कीट पतङ्गहरू पनि उम्रिएका छन्। यो संसार वस्तुत एउटा तलाउ हो। यहाँ असल मान्छेहरू पनि छन्, गलत मान्छेहरू पनि छन्। तुलसीदास सम्झाउनुहुन्छ, तिमी कसलाई चाहन्छौ? असल मान्छेको सङ्गत चाहन्छौ या गलत मान्छेको चाहन्छौ? यो तिम्रो निर्णय हो। किनभने कर्म गर्ने तिम्रो अधिकार हो। पहिला कर्म गरेर पछि पस्ताउनु जस्तो अज्ञान संसारमा अर्को केही छैन प्रियजन। पहिला निर्णय गर्न नसक्ने, पहिला कर्म गर्न नसक्ने अनि पछि आफैलाई धिक्कार भन्ने मान्छे वस्तुत ज्ञानी मान्छे हुन सक्दैन। त्यसकारण तिमी के चाहन्छौ? असल मान्छेको सङ्गत चाहन्छौ? यो संसारमा त सबै प्रकारका मान्छेहरू छन्, यो संसारमा त सबै प्रकारका विषयहरू छन्। तिमीले चाहेको विषय के हो? तिमी कुन विषयलाई ग्रहण गर्न चाहन्छौ? त्यो विषयलाई तिमी ग्रहण गर, त्यसमा तिमीले निर्णय गर। परन्तु यो संसारमा ती मलाई चाहिने वस्तु मात्रै हुनुपर्थ्यो भनेर तिमीले कल्पना नगर। किन यहाँ राम्रो पनि छ, असल पनि छ र खराब वस्तुहरू पनि प्राप्त छन्। जलज जोक जिमे गुण बिलगाई। जलज भनेको जुकाहरू छन् यहाँ यो तलाउमा, मान्छेलाई टोक्नेवाला, रगत पिउनेवाला अनेक प्रकारका जीव जन्तुहरू छन्। भने त्यही तलाउमा हेर त कमल पनि विकसित भएको छ, कमल पनि फुलिरहेको छ। त्यसकारण तिमीलाई चाहिएको छ कमल, तिमीलाई चाहिएको छ फुल, तिमीलाई चाहिएको छ असल वस्तु भने तिमी त्यसै वस्तुलाई प्राप्त गर्ने कोसिस गर। असाध्यै राम्रो ज्ञानको कुरा सम्झाउनु भएको छ तुलसीदासले प्रियजन। हेर, सङ्गतले मनुष्य बिग्रिन्छ भन्दै हुनुहुन्छ, कुसङ्गत नगर। अनि तिमीले सङ्गत गर्ने मान्छेको स्वभाव र व्यवहारलाई जान। जो पनि जस्तो पनि भएर आउँछन् यहाँ प्रियजन, तर असलमा सिद्धान्त र नीतिलाई जान। हेर, रावण पनि सीतालाई हर्न जाँदा साधु भएर आएको थियो। रावण पनि सीता हर्न जाँदा साधु भएर आएको थियो। भेष त साधुको थियो, तर उसको विचार असल थिएन, खराब विचार थियो। ऊ सीता हरण गर्न चाहन्थ्यो। त्यसैले कहिलेकाहीँ झुक्किन सकिन्छ, साधु जस्तो देखेर हामीले गलत विचारलाई ग्रहण गर्न सकिन्छ, गलत मान्छेको सङ्गतलाई ग्रहण गर्न सकिन्छ। तर हेर जाम्बवानलाई, जाम्बवान भालुका छोरा हुन्, हनुमानलाई हेर बाँदरका छोरा हुन्। तर भालुको छोरो भएर के भएर, बाँदरको छोरो भएर के भएर भगवानको भक्ति तिमी हेर। भालुले भगवानको भक्ति गर्यो, जाम्बवानले, बानरले भगवानको भक्ति गर्यो। त्यति मात्रै होइन, गिद्धराज जटायुले पनि भगवानको भक्ति गरे। गिद्धको योनिमा जन्म लिएर पनि आज गिद्धराज जटायुलाई रामायणमा स्मरण गरिन्छ। जुन चरोलाई छुनै मिल्दैन, जुन चरोले सिनो ग्रहण गर्ने गर्छ, तुच्छ वस्तु खाने गर्छ, त्यस्तो चरो जसलाई छोइयो भने नुहाउनु पर्छ, तर त्यो गिद्धराज जटायु आज रामायणको उच्चतम पात्रको रूपमा पूजित हुनुभएको छ। यो जातिको महत्त्व होइन, कोही ब्राह्मण कोही क्षत्रियको कुरा होइन, उच्च कुल नीच कुलको कुरो होइन। यो गिद्धराज जटायुको कथा हो, जो पक्षी भएर पनि आज सर्वपूज्य छन् प्रियजन। त्यसो हुँदा कर्म नै असल चाहिन्छ, कर्म र विचार नै महान चाहिन्छ। त्यो विचार र त्यो कर्मलाई हामीले सिर्जना गर्नु छ, अर्कालाई दोष दिएर होइन, पहिला हामीबाट सुध्रिनु छ प्रियजन। हामीलाई हाम्रो स्वभाव कस्तो छ भने काम बिग्रिएपछि हामी अर्कालाई दोष दिने गर्छौँ, फलानाले गर्दा, उसले गर्दा, त्यसले गर्दा। तर मैले कहाँ उभिनुपर्छ भन्ने कुरा हामीले बुझिरहेका हुँदैनौँ। त्यसकारण नै हामी बारम्बार छल गरी हामीमाथि छल भइरहेको छ, हामीमाथि गलत भइरहेको महसुस हुन सक्छ प्रियजन।